सपना भरी तिमी आऊ प्रियतमा, विपना भरी तिमी आऊ।
यो नेपाल युवा पिँढीको सपना, संघर्ष र बलिदानको भूमि हो। आज हामी एउटा यस्तो कथाको यात्रा गर्नेछौँ जसले नेपालकी राजनैतिक, सामाजिक र न्यायिक संरचनामा प्रश्न उठाउँछ। यो कथा हो हरिराम ऐडीको, जसले जेनजी मुभमेन्टमा आफ्नो जीवन अर्पण गरे। सुदूरपश्चिम नेपालको सामान्य गाउँमा जन्मिएका, परिवारमा आर्थिक कठिनाई तर पढाइमा अब्बल, सरकारी नोकरी गर्ने सपना तर असमानता र अन्याय देख्दा असन्तुष्ट, सामाजिक मिडियाबाट प्रेरित भई जेनजी मुभमेन्टमा सक्रिय सहभागिता। आन्दोलनको उद्देश्य: शिक्षा, रोजगारी, पारदर्शिता र समान अवसर, भ्रष्टाचार विरुद्ध आवाज, युवा पुस्तालाई नेतृत्वमा ल्याउने सपना। हरिराम अग्रपंक्तिमा, सडकमा नारा, काठमाडौँमा बृहत प्रदर्शन, सामाजिक सञ्जालमा लाखौं युवाको समर्थन। सकारात्मक पक्ष: केही सरकारी कार्यालयहरूले युवाको माग सुन्ने प्रयास गरे। नीति सुधार र पारदर्शिताबारे छलफल सुरु। शिक्षा सुधारका प्रस्तावित ऐनहरू। नकारात्मक पक्ष: प्रहरीको
In the Kathmandu metropolitan area, potential security risks, accidents, fires, and health challenges are currently increasing. Considering this situation, we would like to inform everyone that services will be available through the Joint Operations Center of the Metropolitan Police and the Nepal Army. If you require security help or firefighting assistance, please contact the following numbers immediately. Kathmandu Metropolitan Police and Joint Operations Center. Nepal Army Headquarters 98510 685 to 3 vertical bar 01592 to 3 vertical bar 0159 to 4. Address Janji Adda, Bhadrakali, Kathmandu 44600.
आमाको भावुक शब्द, मेरो छोरा देश बदल्छ भनेर सहर गएको थियो, तर ऊ घाइते भएर फर्कियो। उसले रगत दियो, आशा दियो। गाउँमा छिमेकीहरूको गर्व र चिन्ता। साना बालबालिका हरिराम दाई भन्दै प्रेरित। नेपालका पुराना आन्दोलनहरूसँग तुलना। 70 वर्षमा अनेक आन्दोलन भए, तर युवा पुस्ताले नै सदैव दिशा देखाएको छ। हरिरामलाई नयाँ पुस्ताको प्रतिनिधि भनेर चिनाउने। सिंहदरबार सत्ता र कुर्सीमै सीमित, युवाको मागलाई पोलिसी डकुमेन्टमा मात्रै सीमित राख्ने। मुद्दा सुन्न ढिलो, न्याय ढिलो हुनु भनेको अन्याय हुनु हो भन्ने। हजारौं युवा सडकमा, सिंहदरबारको ढोका हल्लाउने स्वर, अब परिवर्तन चाहिन्छ। हरिरामको नाम नारामा घन्किन्छ, हरिराम दाईको बलिदान व्यर्थ छैन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सिंहदरबारभित्र अड्किएका। कूटनीतिक भेटघाटमा व्यस्त देखिए पनि सडकमा युवाको उफ्रिन्दो ऊर्जा रोक्न नसक्ने स्थिति। मन्त्रीहरूको भाषणमा जनता चिच्याउने, झुट होइन, काम देऊ। भिडको चापमा ओली सिंहदरबारबाट गुप्त मार्ग हुँदै भाग्ने। केही मन्त्रीहरू भिडले घेरिए, धकेलिए, भए युवाको रिसको चपेटामा परे। उनीहरूलाई जनताको पीडा महसुस गराइयो। नेपालका पुराना आन्दोलनहरूसँग तुलना। 70 वर्षमा अनेक आन्दोलन भए, तर युवा पुस्ताले नै सदैव दिशा देखाएको छ। हरिरामलाई नयाँ पुस्ताको प्रतिनिधि भनेर चिनाउने। सिंहदरबार सत्ता र कुर्सीमै सीमित, युवाको मागलाई पोलिसी डकुमेन्टमा मात्रै सीमित राख्ने। मुद्दा सुन्न ढिलो, न्याय ढिलो हुनु भनेको अन्याय हुनु हो भन्ने व्याख्या। सरकारी अफिसहरू फाइल घिसार्ने प्रवृत्ति, भ्रष्टाचारको जालो, तर केही इमान्दार अफिसरहरूको सानो सानो पहल। हरिराम आफैको आवाज वा डायरीको शब्द जस्तो प्रस्तुत गर्ने। देश बदल्नु भनेको केवल नाराबाजी होइन, आफैलाई बदल्नु हो। यदि तपाईँले भ्रष्टाचार नगर्नुभयो भने यो देशमा आधा समस्या हट्छ। यदि तपाईँले युवालाई मौका दिनुभयो भने नेपाललाई नयाँ दिशा मिल्छ। हरिरामको सङ्घर्षलाई आन्दोलनको बिउको रूपमा चित्रण। युवा अझै सडकमा छन्। प्रश्न खुलै छ, कसरी राज्यले युवालाई सम्मान गर्ने?